दार्जीलिङ नगरपालिकामा सरकारले पैसा दिए पनि नगरपालिका चलाउनेहरूकै कारण ठोस काम हुन नसकेको भारतीय जनता पार्टीले आरोप लगाएको छ। यसैले भाजपाले दार्जीलिङ नगरपालिकाको बोर्ड घोटालामुक्त हुनुपर्छ भन्ने विषयमाथि जोड दिन थालेको छ। राज्यको चुनाव आयोगले दार्जीलिङ नगरपालिका चुनावको घोषणा गर्न साथ भारतीय जनता पार्टीले मुद्दा र विकासको पार्थक्यलाई जनताले बुझेर नगरपालिका चुनावमा मतदान गर्ने आह्वान गरेको छ। यसैबीच यसपालिको नगरपालिका चुनावमा दार्जीलिङ नगरपालिका क्षेत्रका जनताले भाजपालाई साथ दिने आशा गरिएको पनि पार्टीले बताएको छ। भाजपा दार्जीलिङ जिल्ला कमिटी अध्यक्ष कल्याण देवान अनि उपाध्यक्ष एलएम लामाले यसपालिको दार्जीलिङ नगरपालिका चुनावमा पार्टीले मन मिल्ने पार्टीहरूसित मिलेर 32 वटा वार्डमा उम्मेद्वार खडा गर्ने तयारी गरेको पनि बताएका छन्।
जनताको मत कसलाई दिने है, किनकि पहाडमा एउटा दुईटा समीकरण छ भनौँ कि, एउटा चाहिँ के अरे मुद्दाको पक्षमा है एउटा झुन्ड छ भने अर्को मुद्दाको विपक्षमा है एउटा झुन्ड छ। र यो दुईटा समूह बीच हो कि जनताले रोज्ने कसलाई हो है, किनकि मुद्दा चाहिँ किन सान्दर्भिक छ भन्दाखेरि यो मुद्दा यहाँको जनताको मानव अधिकारसँग के अरे सम्बन्धित छ। मुद्दा को छिनाफाना हुनु यहाँको जनताको मानव अधिकार सधैँभरिको लागि सुनिश्चित हुनु हो, सुरक्षित हुनु हो। विकासले मानव अधिकार सुरक्षित हुँदैन। त्यसले गर्दा एकतिर मुद्दाको पक्ष छ भने अर्कोतिर मुद्दालाई साबोटेज गरेर विकासको नाममा राजनीति गर्ने एउटा समूह छ। र यहाँको जनताले यो दुईटा समूह भोट दिँदाखेरि यो दुईटा समूहमा कसलाई प्राथमिकता दिने हो भन्ने कुरा है, यो एउटा रेफरेन्डम जस्तो पनि हुन्छ। र यो यसकारण हामी चुनावमा सक्रिय रूपले सहभागिता दिन्छौँ। मेन मुद्दा विशेष गरेर अब यहाँको विशेष जुन एउटा जनता, हाम्रो कुरा चाहिँ के हो भने जनताले मुद्दाको पक्षलाई प्रायोरिटी प्राथमिकता दिने हो या मानव अधिकार हनन भए तापनि पछिको जेसुकै होस् अहिले चाहिँ हामीले पाइहाल्नुपर्छ भन्ने प्रकारको त्यसलाई त्यो कुरालाई प्राथमिकता दिने हो। यो कुरा त छँदैछ। त्यो बाहेक हाम्रो विशेष के हो भने दार्जीलिङ अब धेरै पुरानो म्युनिसिपालिटी हो कि, र दार्जीलिङ सिलिगुडीको म्युनिसिपालिटी भन्दा पनि पुरानो म्युनिसिपालिटी हो अनि धेरै धनी म्युनिसिपालिटी थियो। र अब यो म्युनिसिपालिटीको अपग्रेडेसन, यसलाई एउटा म्युनिसिपालिटी कर्पोरेसनको रूपमा यसलाई स्थापित गर्नुपर्छ, यसको पदोन्नति गर्नुपर्छ भन्ने हाम्रो एउटा ठुलो एउटा मेन कुरा हुन्छ। सँगसँगै दार्जिलिङको जुन एउटा नगरपालिकाको विकास यस्तो प्रकारले लैजाने जसले गर्दा दार्जीलिङ एउटा नयाँ एउटा वातावरण, नयाँ रूप है, एउटा नयाँ दार्जीलिङ, राम्रो दार्जीलिङ, स्वच्छ दार्जीलिङ, विकसित दार्जीलिङ अनि भ्रष्टाचार रहित दार्जीलिङ, त्यो हामी एउटा कसरी निर्माण गर्न सक्छौँ त्यो विशेष कन्सिडर गर्नेछ।
होइन, विशेष गरेर चाहिँ हामी यसपल्ट करप्सनलेस बोर्ड गठनमा जनताले सहभागिता दियोस् भनेर हामी दार्जिलिङको नगरवासीलाई निवेदन गर्छौँ।
लिएर।
अहिले दार्जिलिङको मात्रै नोटिफिकेसन भएको छ भन्ने हामीले थाहा पायौँ र अहिले हामी दार्जिलिङलाई नै केन्द्रित गरेर हामी आफ्नो राजनीतिक अभ्यासहरू सुरु गर्छौँ। हामीले आजको सभामा पनि त्यही निर्णयहरू ग्रहण गरेका छौँ र विशेष गरेर विकास नहुनु भनेको जनतामा जुन गुनासो छ त्यो चाहिँ सरकारले पैसा नदिएर होइन, तर काम गर्ने मानिसहरू, पोस्टमा बसिरहेको मानिसहरू ठिक नभएर हो।
यसकारण हामी के चाहन्छौँ भने करप्सनलेस बोर्ड गठन गर्नमा नगरवासीले यसपल्ट निश्चय नै भारतीय जनता पार्टीले सहयोग गर्नुहुनेछ भनेर हामी विश्वास छ। सँगसँगै यो जुन हिस्टोरिकल एउटा ऐतिहासिक एउटा गौरव बोकेको दार्जिलिङको जुन ठाउँ छ, यो म्युनिसिपालिटी छ, यसलाई व्यवस्थित ढङ्गमा सही प्रकारले यसको रखरखाउहरू कसरी गर्नुपर्ने यसको एउटा ढाँचा हामी तयारी गरेर जनता अगाडि जान्छौँ। सबैसँग चर्चा परिचर्चा गर्छौँ। यो राज्य सरकार ल्याउने, राज्य सरकार गठन गर्ने, केन्द्रीय सरकार गठन गर्ने यो चुनाव होइन, यो स्थानीय चुनाव भएको कारणले गर्दाखेरि हामी भारतीय जनता पार्टी हामी एउटा माओ सङ्गठन, माओ राजनीतिक दल हुँदाहुँदै हामी तर अन्य सामाजिक कार्यकर्ताहरू, राम्रो छवि भएका व्यक्तिहरू जो निष्कलङ्कित छन्, यस्ता मानिसहरू पनि गाउँठाउँमा छन्। यस्ता मानिसहरू यदि बोर्डमा आयो भने अझै राम्रोसँग बोर्ड सञ्चालन गर्न सुविधा हुन्छ। धेरै डब्लुबिसिएस अफिसरहरू पनि छन् जसलाई रिटायरहरू छन्, उहाँहरूलाई एउटा अभिज्ञता छ, अनुभव छ, धेरै शिक्षकहरू पनि छन्, तर ठाउँ नपाएको छन्। उहाँहरूले सही प्रकारले बोर्ड चलाउँछौँ भन्ने सोच पनि राखेको होला। यस्ता गाउँ गाउँका भएका व्यक्तित्वहरूलाई हामी भेटघाट गरेर हामी आफै भारतीय जनता पार्टीको क्यान्डिडेट नै उठ्नुपर्छ भन्ने होइन, तर यस्ता मानिसहरू, यस्ता व्यक्तित्वहरू ल्याएर साथमा लिएर हामी पहिला उहाँहरूसँग भेटघाट गरेर चाहिँ जति उहाँको एउटा सपोर्ट पाएको खण्डमा उहाँलाई पनि अघि बढाएर हामी जुन जुन जग्गामा आरक्षणको हिसाबले अब रिजर्भेसनहरू सिटहरू छन् त्यो हिसाबले हामी मिलाएर हामी अघि बढ्छौँ। जनतालाई साथमा लिएर नै हामी अघि जाने हामीले आज विचार लिएका छौँ।
यसैबीच पार्टीका जिल्ला अध्यक्ष कल्याण देवानले यसै फरवरी महिनाभित्र पीपीएसको लागि केन्द्र सरकारले त्रिपक्षीय वार्ताको लागि पहल गरोस् भन्ने बारे सांसद राजु विष्ट समक्ष अपिल गर्ने योजना बनाएको बताए।
उहाँहरूले पार्लियामेन्टमा धरी उहाँहरूले स्टेटमेन्ट दिइसक्नु भइसकेपछि त्यहाँ जिम्मेवारी सरकार पुरा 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 जिम्मेवारी र सरकारसित यसको पुरा सरोकार नै छ। यो नहुनुपर्ने, यो त्यसै कारण हामी त्यो दृष्टिकोणले त हामीले हेरेका छैनौँ। सायद अरू नै केही सरकारको व्यस्तता हुनसक्छ, तर मलाई आशा छ कि यो फेब्रुअरीभित्र नै अर्को चरणको वार्ता सरकारले बोलाउनु पर्ने। यो बारेमा हामीले राजु विष्टज्यूसित पनि हामी कुराकानी गर्दैछौँ अनि पार्टीको केन्द्रीय स्तरका नेतृत्वहरूसँग हामीले कुराकानी गर्दैछौँ।